नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सत्ता र प्रतिपक्षमा रहेका एमाले र माओवादी केन्द्रका प्रमुख नेताहरू बीचको आरोप प्रत्यारोप जारी।
प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्।
यसपालि दशैंमा नयाँ नोट नपाइने नै भएको हो।
डिजिटल पेमेन्टलाई पनि प्रोत्साहन गर्ने र दशैंमा सुकिला नोटहरूको चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ नेपाल राष्ट्र बैंकले निर्णय गरेको अवस्था हो।
राष्ट्र ब्याङ्कका एक अधिकारीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। 2 महिना लामो राजनैतिक अस्थिरतापछि फ्रान्सका राष्ट्रपति इमानुअल माक्रोले प्रधानमन्त्री पदका निम्ति आफ्नो छनौटका रूपमा मिशेल बार्नियरको नाम अघि सारेका छन्। अनुभवी रूढिवादी नेता बार्नियरले यसअघि मन्त्री परिषद सदस्यका रूपमा काम गरिसकेका छन्। त्यस्तै उनीसँग युरोपेली संघ ईयूको आयुक्तका रूपमा काम गरेको अनुभव समेत छ। आम निर्वाचनमा कुनै पनि दलले बहुमत हासिल नगरेका कारण राजनीतिक अस्पष्टता पैदा हुँदा पदपूर्ति हुन 2 महिना लागेको हो। त्यहाँको संसदले अझै पनि अविश्वासको मत मार्फत बार्नियरलाई रोकिदिन सक्ने स्थिति छ। उनलाई कुन कुन पार्टीले समर्थन दिन्छन् भन्ने अहिलेसम्म स्पष्ट भएको छैन। जर्मनीको प्रहरीले म्युनिखमा प्रहरीको गोली लागि मारिएका हतियारधारी व्यक्ति 18 वर्षका अस्ट्रियन नागरिक भएको जनाएको छ। ती व्यक्तिले पुरानो जस्तो देखिने हतियारबाट गोली चलाउन सुरु गरेका थिए। प्रहरीले उनले किन त्यसो गरे भन्ने थाहा नभएको बताउँदै गर्दा बावेरियनका आन्तरिक मामिला मन्त्रीले भने ती व्यक्तिले इजरायली कन्सुलेटमा आक्रमण गर्न खोजेको हुन सक्ने बताएका छन्। घटना भएको बेला इजरायली कन्सुलेट भने बन्द थियो। चिनिया राष्ट्रपति सी जिनपिङले अफ्रिकामा चीनको संलग्नतालाई अझै गहिरो बनाउने बताएका छन्। उनले अफ्रिकामा सैन्य अनुदान सहित 50 अर्ब डलर बराबरको रकम प्रवाह गर्ने प्रतिबद्धता जनाएका हुन्। व्यापार, उद्योग र कृषिको प्रवर्धनका निम्ति उपलब्ध गराइने रकम मध्ये धेरैजसो ऋणका रूपमा दिइने उनले बताए। जिनपिङले 50 भन्दा धेरै अफ्रिकी नेताहरू उपस्थित कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। नैरोबी स्थित बीबीसी संवाददाता बारबरा प्लेट असर भन्छन्,
They will be looking for those deals in infrastructure, in energy, in security, military equipment, and other things as well.
उनीहरूले भौतिक पूर्वाधार, ऊर्जा, सुरक्षा, सैन्य उपकरण सहितका क्षेत्रमा सम्झौताको खोजी गर्नेछन्।
It seems in recent years as if that era of easy money from China might be winding down, that China was major finance.
चीनको ध्यान भने व्यापार र लगानीतर्फ सरेको देखिएको छ। अधिक ऋणमा परेका देशहरूले चीनबाट फाइदा लिएका थिए, बीबीसी संवाददाताको भनाई। युगाण्डाकी म्याराथन धाविका रेबेका चेप्टेगेईको उनका पूर्व प्रेमीद्वारा आगो लगाइएको भनिएको घटनाको 4 दिनपछि मृत्यु भएको छ। ती ओलम्पिक धाविकामाथि पश्चिम केन्या स्थित घरमा प्रशिक्षण गरिरहेका बेला जिउमा आगो लगाइएको थियो। घटनामा 33 वर्षीय चेप्टेगेईको शरीरको 70% हिस्सा जलेको थियो। सो आक्रमणको आरोप लागेका मानिस पनि घाइते भएका थिए। स्थानीय विवरणका अनुसार उनीहरूबीच जग्गाको विवाद थियो। केन्या सरकारले यो त्रासदीपूर्ण घटनाले लैङ्गिक हिंसा विरुद्ध लड्न अधिक प्रयास गर्नुपर्ने देखिएको जनाएको छ। र एमपक्स विरुद्धको लगभग 1 लाख मात्रा खोपको पहिलो खेप प्रजातान्त्रिक गणतन्त्र कंगो पुगेको छ। एमपक्स महामारीको केन्द्रमा रहेको कंगोमा यो वर्षको सुरुवात यता 650 जनाको मृत्यु हुँदा 19,000 जनामा संक्रमण देखिएको थियो। युरोपेली संघ ईयूको सहयोगमा बवेरियन नर्डिक नामको डेनिस कम्पनीले खोप उपलब्ध गराएको हो। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि र एमाले सत्ताको नेतृत्वमा आएदेखि नै देखिँदै आएको दुई पार्टीका प्रमुख नेताहरू बीचको एक अर्काप्रतिको आरोप प्रत्यारोपको प्रवृत्ति बढ्दो क्रममा देखिएको छ। एमाले माओवादी अध्यक्षदेखि अन्य नेताहरूको अभिव्यक्तिलाई सरकारबाट बाहिरिनुको आक्रोश भन्दै आएको छ भने माओवादीले सरकारले काम गर्न नसकेको कारण आफ्ना कमजोरी ढाकछोप गर्न खोजेको आरोप लगाउँदै आएको छ। सुनौ एउटा रिपोर्ट। कांग्रेसको सहकार्यमा एमाले सत्तामा पुगेर माओवादी केन्द्र बाहिरिए यताको 2 महिनामा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री प्रचण्ड बीच एक अर्का बीचको छेडखानी जारी छ। त्यसको पछिल्लो सिलसिलामा प्रधानमन्त्री ओलीले माओवादीका अध्यक्ष समेत रहेका प्रचण्डलाई राउन्ड किक हानेको भन्ने प्रसंगलाई लिएर आज प्रचण्ड स्वयंले त्यसको जवाफ दिएका छन्। शहीदहरूको स्मृतिमा आयोजित एउटा कार्यक्रममा बोल्दै प्रचण्ड आफैले प्रधानमन्त्रीले आफूलाई भनेको विषय उल्लेख गर्दै यस्तो अभिव्यक्ति दिए।
हुन त प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्।
एमाले अध्यक्ष समेत रहेका ओलीले हिजो पार्टीको पोलिट ब्युरो बैठकमा प्रचण्डलाई लक्षित गर्दै अभिव्यक्ति दिएका भन्ने विवरणहरू आएको सन्दर्भमा प्रचण्डले यस्तो भनेका हुन्। ओलीले दिएको यस्तो अभिव्यक्ति भने यो पहिलो पटक होइन। करिब 2.5 वर्ष अघि प्रतिनिधि सभा विघटन गरेपछिको अवस्थामा उनी विरुद्ध उभिएका कांग्रेस, माओवादी लगायतका 5 दललाई लक्षित गरेर उनले यस्तो अभिव्यक्ति दिएका थिए।
पाँच दलहरू मुड्की उठाएर हाम्रा विरुद्ध पाँचतिरबाट घेरा गरिराखेका छन्। हामीले मजाको एउटा राउन्ड किक दिएर पाँचतिरकालाई कसरी राख्ने, एक फन्का राउन्ड किक चढिदिनु।
एमाले सरकारमा पुगेको 100 दिन पनि नपुग्दै माओवादीले विभिन्न टिप्पणी गरेर प्रतिपक्षीको जिम्मेवार भूमिका निर्वाह नगरेको बताउँदै आएको छ। त्यस्तै एउटा अभिव्यक्ति दिँदै एमालेका महासचिव शंकर पोखरेलले आज एउटा कार्यक्रममा भने,
प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ।
माओवादीले भने सबै दलका नेताहरूले हस्ताक्षर गरेको माओवादीको सशस्त्र द्वन्द्वलाई अहिले एमाले स्वीकार नगरेको आरोप लगाउँदै आएको छ। संसदमा सशस्त्र द्वन्द्वलाई एमाले नेताले हिंसा भनेपछि दुई पार्टीबीच चर्किएको विवादपछि उक्त विषयमा अध्ययन गर्न सभामुखले संसद सचिवालयलाई छानबिन गर्न निर्देशन नै दिनु परेको थियो। अर्को विषय, नेपाल राष्ट्र ब्याङ्कले यसपालि दशैं र तिहारका लागि नयाँ नोट वितरण नगर्ने बताएपछि त्यसबारे विभिन्न तर्क वितर्क सुरु भएको छ। केन्द्रीय ब्याङ्कको निर्णयप्रति खास गरी सामाजिक सञ्जालमा कतिपयले असन्तुष्टि जनाएका छन् भने कतिपयले सकारात्मक कदम भनेका छन्। यसै सन्दर्भमा साथी गनी अन्सारीले राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, यसपालि दशैंमा नयाँ नोट नपाइने नै भएको हो?
नेपाल राष्ट्र बैंकले अहिले नयाँ नोटहरू चाहिँ दशैंको समयमा वितरण नगरेर सुकिला नोटहरूको वितरणको व्यवस्था मिलाएको छ। दशैंमा, तिहारमा, चाडपर्वमा सुकिला नोटहरू वितरण गर्ने जुन परम्परा रहेको थियो त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर हामीले यो डिजिटल पेमेन्टलाई पनि प्रोत्साहन गर्ने र नयाँ नोट बाहिर पठाएर दशैं तिहारमा त्यसलाई फेरि नेपालमा चाहिँ यो सानातिना नोटहरू अहिले त्यति कारोबारमा प्रयोग नभएर केवल खुद्रा फिर्ता दिने प्रयोजनका लागि मात्रै प्रयोग हुन थालेको भन्ने एउटा सर्वेक्षणको आधारमा पनि हामीले यसपालिको दशैंमा सुकिला नोटहरूको चाहिँ व्यवस्था गर्ने तर नयाँ नोट वितरण नगर्ने भनेर चाहिँ नेपाल राष्ट्र बैंकले निर्णय गरेको अवस्था हो।
यहाँ एउटा अध्ययनको सर्वेक्षणको हवाला दिँदै भन्नुभयो यहाँले, कहिले कस्तो खालको सर्वेक्षण गरिएको थियो?
यो मुद्रा व्यवस्थापन विभागले विगतका वर्षहरूमा कति यो नोटहरू, सानोतिनो नोटहरू भनौँ न, चाडपर्वमा बाहिर जाने नोटहरू चाहिँ कति बाहिर गयो, त्यो चाहिँ कति राष्ट्र बैंकमा फर्कियो र कति चाहिँ वाणिज्य बैंकहरूमा रहेको भनौँ न, हाम्रो नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकमा रहेको चाहिँ हाम्रा नोटकोषहरूमा चाहिँ कति स्टक छ भन्ने कुरा त्यो सर्वेक्षण गरेर यो निष्कर्षमा पुगिएको हो।
यस अघि यही बेला छापिन्थ्यो वा दशैं तिहारका लागि पुग्ने गरी केही समय पहिले योजनाहरू बन्थ्यो, छपाई हुन्थ्यो र नयाँ ल्याएर वितरण गरिन्थ्यो, अथवा कस्तो थियो पहिला?
नेपालमा नोट छापिँदैन। विदेशमा छाप्नका लागि यो जस्तो ग्लोबल टेन्डर गरिन्छ, सर्ट लिस्ट गरेर एउटा लामो प्रोसेसपछि लगभग 1-1.5 वर्षको प्रोसेसपछि मात्रै नोट यहाँ भित्रने प्रक्रिया भनेको लामो प्रक्रिया हुनाले तुरुन्तै छापिने अवस्था हुँदैन। दसैँ आयो अब यो नोट छापौँ भनेर चाहिँ त्यो अवस्था हुँदैन। त्यसले गर्दा हामीहरूसँग नोटको स्टक नभएको होइन, यो नोटको छपाई खर्चदेखि लिएर नोटको व्यवस्थापन खर्च पनि धेरै खर्चिलो भइरहेको स्थिति हुनाले त्यसलाई न्यूनीकरण गर्नका लागि अब नोटको मूल्य त एउटै हो, सुकिलो नोट पनि नयाँ नोट पनि, त्यसले गर्दा हामीले सुकिला नोट मात्रै चलाउने व्यवस्था गरिएको।
यहाँले भन्नुभएको त्यो सुकिला नोटलाई कसरी बुझ्ने?
एकपल्ट पनि नचलाएका नयाँ नोट भन्ने बुझ्नुपर्छ। सुकिला नोट भनेको सुकिला हुन्छन्, प्रयोग योग्य हुन्छन्,
अर्थात् बजारमा गइसकेर अनि फेरि आएका चलन चल्तीमा रहेका पैसाहरू नै दिने।
एकचोटि गइसकेका नोटहरू हो, चलन चल्तीमा आइसकेका नोटहरू, तर प्रयोग योग्य नोटहरूलाई चाहिँ सुकिला नोट भनिन्छ।
र त्यो सुकिला नोट वितरणका लागि कति छुट्याउनु भएको छ यसपालि यहाँहरूले?
नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक गरेर हाम्रा चाहिँ 80वटा भन्दा बढी नोटकोषहरू रहेका छन् यो मुलुकभरिमा। ती सबैतिरका चाहिँ नोटहरू गर्दाखेरि हामी जति दशैं तिहारमा प्रयोग हुन्थ्यो त्योभन्दा बढी नोटहरू हामीसँग रहेका छन्, प्रशस्त नोटहरू रहेको स्थिति छ।
दशैं तिहारमा नयाँ पैसा जुन पठाइन्थ्यो प्रचलनमा आएर ब्याङ्किङ प्रणालीमा फर्किन औसतमा कति समय लाग्थ्यो?
यस्तो छ, नेपाल राष्ट्र बैंकबाट बाहिर गइसकेपछि त्यो नोट चाहिँ विभिन्न वाणिज्य बैंकहरूमा सर्वसाधारणको हातमा जान्छ अनि वाणिज्य बैंकहरूले चलन चल्तीमा भएको नोटहरू अनि केही बुझाउन ल्याउनुहुन्छ, केही चाहिँ त्यो चाहिँ जलानको प्रक्रियामा जब नोटहरू चाहिँ प्रयोगयोग्य रहँदैन त्यसपछि जलानको प्रक्रियातिर लाने हुनाले त्यसको चाहिँ यति समयपछि राष्ट्र ब्याङ्कमा फर्किन्छ भन्ने त्यस्तो एक्चुअल समय भन्न सकिने अवस्था हुँदैन। चाडपर्वमा चाहिँ बढी नोटहरू अलिकति मैलो हुने, त्यसपछि सानातिना नोटहरू चाहिँ प्रयोगमा नआउने त्यो किसिमको हाम्रो सर्वेक्षणले देखाएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नयाँ नोटहरू तुरुन्तै चाडपर्वमा बाहिर पठाएर त्यसलाई सुकिलो नोटहरू चाहिँ तुरुन्तै मैलो हुनबाट बचाउने र त्यसलाई चाहिँ डिजिटल पेमेन्टलाई प्रोत्साहन गर्ने पनि यसको उद्देश्य हो।
जुन सुकिलो वितरण भन्नुभएको छ यसपालि यहाँहरूले, त्यो कहिलेबाट र कहाँ कहाँबाट सुरु हुन्छ र कति सीमा हुन्छ, व्यक्तिले कति पाउँछन्?
हजुर, यो अब सुरुवात गरेको भनेर बुझ्दा हुन्छ। आवश्यकता अनुसार हामी अहिलेदेखि पनि नोट दिन सक्छौँ। जस्तो विगतका वर्षमा नयाँ नोट चाहिँ यतिदेखि वितरण गर्ने भनेर त्यस्तो सूचना हुन्थ्यो, अहिले त्यो हुँदैन।
उनी थिए राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्य, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। फ्रान्समा आकस्मिक चुनावपछि सिर्जित राजनीतिक गतिरोधको 2 महिनापछि राष्ट्रपति इमानुएल माक्रोले प्रधानमन्त्री पदका निम्ति आफ्नो छनौटका रूपमा मिसेल बार्नियरको नाम अघि सारेका छन्। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
आम निर्वाचनपछि राजनैतिक अस्पष्टता पैदा हुँदा पदपूर्ति हुन 2 महिना लागेको हो। प्यारिस ओलम्पिक्सको क्रममा राजनैतिक संघर्ष विरामको आह्वान गरेका माक्रोलाई कसलाई प्रधानमन्त्री बनाउने भन्नेबारे आफ्नो मन बनाउन 60 दिन लाग्यो। माक्रोले बार्नियरको नाम अघि सारे पनि त्यहाँको संसदले अविश्वासको मत मार्फत बार्नियरलाई रोकिदिन सक्ने स्थिति छ, किनकि कुन कुन पार्टीले उनलाई समर्थन दिन्छन् भन्ने अहिलेसम्म स्पष्ट छैन। दक्षिणपन्थी रिपब्लिकन्स एलआर पार्टीका अनुभवी नेता बार्नियरले फ्रान्स र युरोपेली संघ ईयूका उच्च पदहरूमा रही काम गरिसकेका छन्।
अब अन्तिममा देशभित्रकै प्रसंग। नेपाली महले बजार नपाएपछि मह किसानहरू मिलेर नेपाली महको ब्रान्डिङ गर्न लागि परेका छन्। विभिन्न नामबाट बजारमा मह आउँदा नेपाली महको पहिचान गर्न कठिन हुने गरेको छ। भारतबाट कम गुणस्तरको मह ल्याएर नेपाली मह भनेर ब्रान्डिङ गरेर बिक्री गर्ने गर्दा नेपाली महले बजार नपाएको गुनासो किसानहरूले गरेका छन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको यो रिपोर्ट।
नेपाली महले नेपालको 70% मात्र माग पूरा गर्ने गरे पनि नेपाली मह बिक्री नभएर भण्डारण गरेर राख्नुपर्ने अवस्था रहेको नेपाल मौरी पालक महासंघका केन्द्रीय सल्लाहकार ध्रुव तारा लामिछानेले बताए। नेपाली मह गुणस्तरीय हुँदाहुँदै पनि उपभोक्ताहरूले नेपाली महको पहिचान गर्न नसक्दा नेपाली महको ब्रान्डिङ गर्न आवश्यक रहेको उनले बताए।
ठुला कम्पनीहरूको मह नै जे जस्तो भए पनि ठिक होला भन्ने हिसाबले चाहिँ उनीहरू त्यो सोचेर चाहिँ खाने गरेको भएर नेपाली किसानहरूले प्याकेजिङ गरेर लिएर गएको मह पनि सहज हिसाबले चाहिँ नबिकेको अवस्था। त्यसै भएर अनि हामीले अहिले के सोच बनायौँ भने हामी सबै किसानहरूको चाहिँ एउटा ठुलो कम्पनी एउटा बनाउनु पर्यो, त्यसले चाहिँ नेपाली महको राष्ट्रिय ब्रान्डलाई चाहिँ अगाडि लिएर जानु पर्यो भनेर यो केही समयदेखि हामी एक्सर्साइज गर्दै गएर अहिले चाहिँ हामी दर्ताको प्रोसेसमा पुगेका छौँ।
100 जना किसान मिलेर कम्पनी स्थापना गरेर नेपाली महको पहिचान खुलाउने गरी महको ब्रान्डिङ गर्न किसानहरू लागि परेको हो। भारतबाट आउने मह सस्तो हुँदा नेपाली महको बजारीकरणमा समस्या भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका वरिष्ठ कृषि अधिकृत इन्द्र ढुङ्गानाले बताए।
नेपाल सरकारले भन्सार दर अलिकति बढाइदिनु पर्यो। त्यो गरिदियो भने अब नै त्यो पनि महँगो पर्थ्यो इन्डियन मह पनि। त्यसले गर्दाखेरि नेपाली मह जान्थ्यो राम्रोसँग।
नेपालमा 13,800 मौरी पालक किसानहरू रहेका छन्। ती किसानहरूले 49,000 मेट्रिक टन भन्दा बढी मह उत्पादन गर्दै आएका छन्। उत्पादन भएको महको करिब 40% मात्र खपत हुने गरेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।